नमस्कार, म भाग्य नेउपाने, स्वागत छ तात्तातो खबरको आजको विशेष भिडियोमा सबै नेपालीलाई।
सारङ्गी रोयो करायो जरोयो मेरै मन छोयो जमाया सरर पिरमान्नेको चर माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई।
आज मैले चितवन जिल्लाकी एकजना चेलीको प्रतिभालाई लिएर आएको छु।
मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मभन्दा नि धेरै राम्री। हजुरहरूलाई मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
त्योभन्दा
दारी फुल्यो भैँसीमा चस्मा लाउँछु पार, दुई दिन गाउँमा बस्दिनौ सुइकिहाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
एकचोटि सुनिदिनु होला कस्तो लाग्छ आवाज उहाँको। मन पर्यो भने सोही अनुसारको लाइक कमेन्ट सेयर गरिदिनु होला। मन परेन भने पनि यहाँहरूले के कमी कमजोरी छ त, नानीले सङ्गीत सिक्नु भएको रहेन रहेछ तर उहाँको स्वर चाहिँ मिठो रहेछ, राम्रो रहेछ। तपाईँलाई राम्रो लाग्यो भने राम्रो छ, वाओ नाइस जस्तो मनमा लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। के कमी कमजोरी छन् भने त्यही अनुसार गरिदिनु होला।
मानिस मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो, मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई निलैलाई माया सरर।
सङ्गीतै नसिकी अत्यन्तै मिठो गीत गाउन सक्ने पूजा फुयालको प्रतिभा तपाईँलाई कस्तो लाग्यो?
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। हामी देशका विभिन्न ठाउँमा गएर विभिन्न लुकेर रहेका प्रतिभाहरू, अप्ठ्यारोमा पर्नुभएका नेपालीका कथा व्यथाहरूलाई तात्तातो खबरमा ल्याउँछौँ र त्यस्ता प्रतिभाहरूलाई पनि अत्यन्तै धेरै रुचाउनुहुन्छ हाम्रा भगवान जस्ता दर्शकहरू जो स्वदेश अनि विदेश संसारभर छरिएर बस्नुभएको छ। हामी 10 लाख सब्सक्राइबर पुग्न आँटेका छौँ। यो खुसीको क्षण छ भने आज मैले चितवन पर्साकी एकजना नेपाली चेली अत्यन्तै मिठो गीत गाउनु हुँदो रहेछ, उहाँको प्रतिभालाई पनि आज समेटेको छु। एकचोटि सुनिदिनु होला कस्तो लाग्छ आवाज उहाँको। मन पर्यो भने सोही अनुसारको लाइक कमेन्ट सेयर गरिदिनु होला। मन परेन भने पनि यहाँहरूले के कमी कमजोरी छ त, नानीले सङ्गीत सिक्नु भएको रहेन रहेछ तर उहाँको स्वर चाहिँ मिठो रहेछ, राम्रो रहेछ। तपाईँलाई राम्रो लाग्यो भने राम्रो छ, वाओ नाइस जस्तो मनमा लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। के कमी कमजोरी छन् भने त्यही अनुसार गरिदिनु होला र सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला र आफ्ना साथीभाइलाई पनि भनिदिनु होला है, भाग्य नेउपानेले तातो खबरमा यस्तो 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 एउटा चितवनको चेलीको इन्टरभ्यू लिएर आएको रहेछ, उहाँको पनि भिडियो हेरिदिनु भनेर तातो खबरको पनि सबै साथीभाइहरूलाई भनिदिनु होला। म उहाँलाई बोलाउँछु, अब मेरो फ्रेममा उहाँलाई नै लिएर म बसेर लिन्छु इन्टरभ्यू। मसँग हुनुहुन्छ चितवनको पूजा फुयाल हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नानी नमस्कार, यता क्यामेरातिर हेर्नु पऱ्यो है त।
नमस्कार।
के छ खबर? ठिक छ?
ठिकै हजुर।
तपाईँको योभन्दा पहिले चाहिँ इन्टरभ्यूहरू आएको थियो कि थिएन?
थिएन।
पहिलो इन्टरभ्यू हो।
हजुर।
आज मौसम पनि अलिक गर्मी छ, तात्तातेको छ है। आज तात्तातो खबरमा पनि छौँ। कहिलेदेखि तात्तातो खबर हेर्न थाल्नुभएको?
मैले भयो पहिलेदेखि हेर्थेँ।
पहिलेदेखि है। अनि तपाईँ गीत गाउनु हुँदो रहेछ, तात्तातो खबरमा जाउँ भन्ने लागेन त?
हजुर। लगाएको थियो।
लागेको थियो।
हजुर।
आज संवेगवश दर्शकहरू सामु तपाईँको इन्टरभ्यू आउँदैछ। अहिले त सब्सक्राइबर पनि धेरै हुनुहुन्छ, धेरै दर्शकले तपाईँको भिडियोलाई हेर्दै हुनुहुन्छ।
उहाँले नै अब तपाईँको स्वरको मूल्याङ्कन गर्नुहुनेछ, किनभने पहिलो जज भनेकै हाम्रो च्यानलको चाहिँ दर्शकहरू नै हुनुहुन्छ। उहाँहरूले राम्रो छ भने राम्रै प्रतिक्रिया दिनुहुन्छ, नराम्रो छ भने सोही अनुसारको प्रतिक्रिया दिनुहुन्छ। पक्कै पनि तपाईँको स्वरलाई म सुरुमा सुनाउँछु, बाँकी कुराकानी गर्नुपर्छ है त।
हजुर।
सुरुमा कुन सुनाउनुहुन्छ?
तिमीले बाटो फेर्यौ अरे।
ल, डराएको हो? डराउनुहुन्न है फेरि है। ल हुन्छ। तिमीले बाटो फेर्यौ।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे। केही पलको बिछोडलाई सहन सकिन, मेरो माया सम्झेर रहन सकिन, तिमीले गर्दा मेरो जीवन घर न घाटको भयो, तिमीलाई खुसी मिल्दा मेरो दिलमा पहिरो गयो, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे।
वाह, एकदमै राम्रो छ। पहिलो गीतै किन यति स्याड, यति दुःख लाग्दो?
मनपर्छ स्याड सङहरू।
स्याड सङहरू मनपर्छ। को गायिकाबाट प्रभावित हुनुहुन्छ?
मेला राईहरू।
मेलना राईबाट है। आज गीतै सुन्नुपर्छ, तपाईँका धेरै गीतहरू सुन्छु म है। सङ्गीत सिक्नु भएको छैन है?
हजुर छैन।
ल, नसिके पनि मिठो रहेछ है स्वर है। तपाईँको पढाइको विषयमा बाँकी कुराकानी म एकछिनमा गर्छु र दर्शकहरूलाई पनि भन्छु, मन पऱ्यो भने लाइक कमेन्ट सेयर है त। उहाँको प्रतिभालाई तात्तातो खबरमा पहिलोपटक मैले प्रस्तुत गरेको छु, चितवनकी चेली, जो यहाँहरूले धेरैले रुचाउनुहुन्छ भन्ने आशा अपेक्षामा छ है। भाग्य न्यौपाने यो भिडियोबाट यहाँलाई भन्छु अर्को गीत।
मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छुने यति ठुलो निर्णय लियो, मलाई छुने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
वाह, तपाईँको स्वरलाई सुनेर के भन्नुहुन्छ तपाईँको साथीभाइहरूले चाहिँ?
हजुरहरूलाई मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
त्योभन्दा चाहिँ के भनेको थिएँ भने तपाईँको आवाजलाई सुनेर चाहिँ तपाईँको साथीहरूले स्कुलमा चाहिँ के भन्नुहुन्छ? स्कुल कलेजमा
राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ?
हजुर।
कतिको राम्रो भन्नुहुन्छ? यतिको यतिको यति कतिको भन्नु त? ठिकै छ, राम्रो छ भन्नुहुन्छ।
हजुर।
सङ्गीत सिक्न चाहिँ किन जानु भएन त? कि घर छेउछाउमा सङ्गीत विद्यालय छैन?
छैन त्यस्तो।
घरबाट चाहिँ नारायणगढ आउनु कति टाइम लाग्छ?
लाग्छ होला 1 घन्टा जति।
1 घन्टा यति।
हजुर।
यो गाउन बाहेक तपाईँलाई नाच्न पनि आउँछ अरे नि त हो?
हजुर आउँछ।
आउँछ? ल, नाच्न लायो भने नाच्नुहुन्छ? हो? कस्तो, नाच्न धेरै आउँछ कि गाउन धेरै आउँछ?
गाउन आउँछ।
गाउन आउँछ। ल, अर्को गीतै सुनौँ है त, अनि बाँकी कुरा गर्नुपर्छ है त।
हजुर।
हुन्छ, कुन सुनाउनुहुन्छ?
हस्।
ल, दारी फुले पैसैमा।
दारी फुल्यो भैँसीमा चस्मा लाउँछु पर, 2 दिन गाउँमा बस्दिनौ सुइकी हाल्छौ लाउर, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
न यसलाई नै टिकटक भन्ने थाहा छ नि तपाईँलाई?
हजुर थाहा छ।
अहिले अब नेपाली चेलीहरूलाई कसलाई पो थाहा छैन र टिकटक है, जसले पनि बनाउने होइन। यसको ल टिकटकमा तपाईँले मोबाइल सम्झिनुहोस् क्यामेरालाई र आफूले टिकटक बनाएर देखाउनुहोस् त एक्टिङ गरेर। तपाईँ एक्टिङ पनि गर्नुहुन्छ नि, अहिले पऱ्यो भने यही इन्टरभ्यूमा म नाच्न पनि लाउनु बेर लाउँदिनँ है। ल टिकटकमा कसरी एक्टिङ गर्नुहुन्छ, गाउँदै गर्नुहोस् त।
दारी फुल्यो बैसैमा चस्मा लाउँछु पौर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छु लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
ए ठिक छ। कुन कुन गीतहरू आउँछ अरू तपाईँलाई, कुन कुन? कि आज तातो तातो खबरमा आएर चाहिँ अलिकति अलिकति डराएको डराएको महसुस पाएको छु है। अरू तपाईँलाई जस्तै समीक्षा अधिकारी बहिनी हुनुहुन्छ नि, उहाँको फेरि कहाँ आउँछ र घुमेर,
हजुर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरो, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरो, यो बालपनको मेरो।
यति हो। तपाईँको अरू कस्तो दोहोरी गाउनुहुन्छ है?
हजुर।
है दोहोरी कुन गाउनुहुन्छ?
सालको
सालको पात। ल सालको पातको ल गाउनुहोस् त एक लाइन।
सालको पातको टपरी हुने हे बराइ नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराइ नलाउ पछि हल्लाइको, भाको एउटा जाली रुमाल फुल भरेको छैन, भाको एउटा जाली रुमाल फुल भरेको छैन, सानो तिमीले के लान्छौ र पिरतीमा बैना, पिरतीमा बैना, हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
एकदम मिठो। तपाईँ मुभीसँग त्यो लैबरी लैबरी भन्ने कि के पनि एउटा मलाई उहाँले चाहिँ फेसबुक मेसेन्जरमा मलाई चितवनबाट मेसेज गर्नुभएको थियो, एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। मलाई चाहिँ के हो के हो प्रतिभा धेरै खोज्दै जाँदाखेरि सबैको प्रतिभा राम्रो लाग्छ र यहाँहरूसम्म ल्याउँछौँ, यहाँहरूलाई कस्तो लाग्छ। तर आजका दिनसम्म तातो तातो खबरमा आएका प्रतिभाहरूलाई चाहिँ एकदमै धेरै सपोर्ट गरिदिनु हुने दर्शकहरू हुनुहुन्छ। त्यही भएर पनि हामी गाउँ गाउँमा लुकेर रहेका र अवसरको खोजीमा रहनुभएका नानी जस्ताको भिडियो ल्याएर चाहिँ यहाँहरूसँग प्रस्तुत गर्छौँ र उहाँहरूलाई अत्यन्तै धेरै फाइदा हुन्छ, किनभने उहाँहरूले एल्बम झिके बराबरै हुन्छ, दर्शकहरूले एकदमै धेरै चिन्नुहुन्छ, त्यस पछाडि उहाँहरूलाई अवसरका ढोकाहरू खुल्छन्। र जो पूजा बहिनी हुनुहुन्छ आज चाहिँ चितवनको चेली हुनुहुन्छ, सबै नेपालीले चाहिँ उहाँको स्वरलाई लाइक गरिदिनु भयो, स्वरलाई कमेन्ट गरिदिनु भयो, मनमा लागेका कुराहरू तल गएर चाहिँ राम्रो छ, वाउ नाइस, जे जे लाग्छ त्यही त्यही कमेन्ट गरिदिनु भयो र साथीभाइलाई फेसबुक मेसेन्जरमा सेयर गरिदिनु भयो भने उहाँका पनि अवसरका ढोकाहरू खुल्ने थिए। आशामा छु म, किनभने यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भने। अब मैले भनेको त्यो गीतै गाउनु त है, हुन्छ?
लै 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 काठैभरिलाई भन्ने कुनै छ र तिमी र मलाई लै नि लै लै, जाऊ डाँडे पारी नौ डाँडे काटी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो करोयो जरोयो मेरै मन छोयो, जाऊ माया सारा र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलाई निलैलाई किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब, मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो, मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई निलैलाई जाऊ माया सारा र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलाई माया भन्दा ठुलो नै के छ र।
एकदम डुबेर गाउनुभयो त। मनपर्छ?
हजुर मनपर्छ,
कस्तो कस्तो खालको गीत गाउनु मनपर्छ तपाईँलाई?
स्याडसँगै मनपर्छ प्रायः त।
यो धन ल्याउँछु भन्दै, किनभने किन मैले यो भने थाहा छ, तपाईँ त्यही फिल्डमा चाहिँ गाइराख्नु भएको छ है। ऊ प्लेन पनि माथि कराइरहेछ, परदेश जाने दाजुभाइहरूको लागि समर्पित गरेर लेखेको प्रकाश सापुत दाईको, प्रकाश सापुत दाईले अत्यन्तै सबैलाई रुवाएको गीत हो यो। रुँदै गाउनु यस्ता कसरी गाउनुहुन्छ?
धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
स्वर्गको बाटो,
स्वर्गको बाटो अप्ठ्यारो होलान् कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तीर्थ पुलाउला नि। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
वाओ, एकदम मिठो। तपाईँलाई मन परेका तिनवटा गीतका सर्टकट क्लिपहरू म लिन्छु। सबैभन्दा मन परेको बेस्ट सङको छोटो क्लिप गाउनुहोस् त। छोरीलाई मन पर्नेको गीतै छुट गर्न सक्नु भएन क्या?
हिन्दी भनिन्छ है।
हिन्दी नै भए पनि छोटो गाइदिनु न, हिन्दी त पाइँदैन थियो, तपाईँले अब गाउनु भन्नुभयो थोरै।
तुम मेरी हो इस पल मेरी हो, कल शायद आलम न रहे, कुछ ऐसा हो तुम ना रहो, कुछ ऐसा हो हम ना रहे, ये रास्ते अलग हो जाए, चलते चलते हम खो जाए, मैं फिर भी तुमको चाहूंगी, मैं फिर भी तुमको चाहूंगी।
अब नेपाली मन परेको कुन छ? फोन आयो घरबाट होला अरे इन्टरभ्यू लिँदा लिँदै फोन इन्टरभ्यूको लागि क्यान्सल हो।
हजुर।
ल ठिक छ, कुन अर्को मन परेको कुन छ? अन्जु पन्त दिदीको कुन आउँछ त्यसो भए? कुन छ अरू एउटा सम्झिनुहोस् त, ठ्याक्कै म इन्ड गर्छु त्यस पछाडि, कि म गाइदिउँ तपाईँ माइक समात्नु।
मेरो मुटुमा तिमी छौ, मेरो धड्कनमा तिमी, मेरो सासमा तिमी छौ, मेरो जिन्दगी तिमी हौ।
यो अब तपाईँ सङ्गीत राम्ररी सिक्नुहोला, राम्ररी प्रगति गर्दै जानुहोला। तातो खबरमा आज पहिलो इन्टरभ्यू तपाईँको प्रस्तुत भयो होइन। दर्शकहरूलाई तपाईँले नै भनिदिनु होला स्वर कस्तो लाग्छ, कमेन्ट गरिदिनु है। सबै कमेन्टहरू हेर्नुहुन्छ यसको?
हजुर, हेर्छु।
हेर्नुहुन्छ?
हजुर।
यहाँ आएको लाइकहरू, लाइकभन्दा डिसलाइक धेरै आयो भने के गर्नुहुन्छ नि? दादा भिडियो डिलिट गरिदिनु भन्नुहुन्छ? होइन, पक्कै पनि दर्शकहरूले तपाईँको स्वरलाई रुचाउनुहुन्छ है। के भन्नुहुन्छ दर्शकहरूलाई यो माइक समातेरै भनिदिनु होला कि माइक समात्दाखेरि तातो खबरमा मेरो यो जुन भिडियो चाहिँ कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबैले जस्तो लाग्छ त्यस्तै, अनि सेयर पनि गरिदिनु होला भन्नुहोस् है त। हुन्छ, भन्नुहोस् न। अप्ठ्यारो भयो? ल म भन्छु सुन। पूजा जो बहिनी हुनुहुन्छ उहाँ चितवनको हुनुहुन्छ, सङ्गीतमा सिक्नु भएको छैन, गड गिफ्ट जुन भगवान्ले दिएको एउटा केही न केही दिनुहुन्छ नि, व्यक्ति व्यक्तिमा दिने एउटा प्रतिभा हुन्छ, उहाँमा गायन प्रतिभा रहेछ, अत्यन्तै मिठो गाउनु हुँदो रहेछ। उहाँको आवाज कस्तो लाग्यो तपाईँलाई एकचोटि सुनिदिनु होला, प्रतिक्रिया दिनु होला, त्यही भन्न चाहन्छु। Thank you so much यो भिडियो हेर्नुलाई, मन पर्यो भने सेयर गरिदिनु होला र सब्सक्राइब गरेर जोडिनु होला। दर्शकलाई के भन्नुहुन्छ कि के भन्नुहुन्छ? छुट्यो। Thank you so much सबैलाई हो।
हजुर।
हुन्छ ल, बाई बाई है त, ल बाई बाई गर्नु है त ल। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।